पुस्तकालय जम्मा लगानी चाहिँ करिब करिब 2 करोड 12 लाख रुपियाँ।
अध्यक्ष श्री अर्जुन घिम्रेजी हुनुहुन्छ, उपाध्यक्ष जुना श्रेष्ठ। हाम्रो बैशाखी छ, स्ट्रेचर छ, साबेलहरू छ है, गैँतीहरू, यता धेरै सामग्रीहरू छन्। जाँड रक्सी छ यसको शीर्षक है, कुनै दिन आएर हजुरहरू पनि पढ्नु होला होइन।
त्यहाँ हामीसँग यहाँ प्रायः सबै विधाका पुस्तकहरू छन्।
लेखक सुबिन भट्टराईज्यूद्वारा लिखित इजोरिया पनि रहेछ है, एकदमै हेभी छ यो, हातमै लगभग 2 किलोभन्दा धेरैको होला है। भन्दै नमस्ते अनि यहाँहरूलाई मन अनलाइन युट्युब च्यानलमा स्वागत छ। म खगेन्द्र अनुरागी भने आज यहाँहरू समक्ष हामी एउटा नौलो भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामी हाम्रै स्थानीय ठाउँ छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 सिधुवा स्थित सिधुवा छतर जोरपाटी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रमा उपस्थित भइसकेका छौँ भने आजको यो भिडियो अन्तर्गत रहेर हामी यहाँलाई यो पुस्तकालय पुरै भ्रमण गरेर देखाउनेछौँ र यहाँ कार्यरत हाम्रा कर्मचारीज्यूहरूसँग पनि कुराकानी गरेर देखाउनेछौँ भन्दै यो पुस्तकालयको परिचय दिनको लागि हामी यहीँ कार्यरत एकजना कर्मचारीज्यूलाई यहाँहरू समक्ष जोड्न चाहन्छौँ। नमस्ते सर, यहाँलाई हाम्रो मन अनलाइन युट्युब च्यानलमा स्वागत छ।
नमस्कार,
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम नवीन पौडेल, मेरो घर चाहिँ छतर जोरपाटी वार्ड नम्बर 6 यहीँ मजुवा पर्छ र यो पुस्तकालयको कर्मचारी पनि हो म चाहिँ।
ओके, तपाईँ यस पुस्तकालयको कर्मचारी पनि हुनुहुन्छ। हामीलाई यो पुस्तकालयको थोरै इतिहास, यो निर्माण जुन कार्य भयो अनि कसले के कस्तो ठाउँबाट सहयोगहरू प्राप्त भयो त्यो पनि बताइदिनुहोस् न।
यो पुस्तकालय चाहिँ शान्ति भोलिन्टियर एसोसिएसन र रिड नेपालको आर्थिक तथा प्राविधिक सहयोग र छतर जोरपाटी गाउँपालिकाको आर्थिक सहयोगमा बनेको पुस्तकालय हो र यो पुस्तकालयमा चाहिँ 11 सदस्यीय व्यवस्थापन समिति रहेको छ र हामी जम्मा 4 जना कर्मचारी रहेका छौँ।
तपाईँहरू त्यो पनि व्यवस्थापन समिति पनि भन्नुभयो, तपाईँले आफ्नो परिचय नै दिनुभयो, त्यसको लागि आभार छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो यत्रो 3 तले भवन निर्माण गर्न चाहिँ कति समय लाग्यो?
यो चाहिँ एक वर्षभन्दा थोरै बढी समय लागेछ र यो बनिसकेर अहिले चाहिँ यहाँबाट सेवा सुविधाहरू प्रदान गर्न सुरु भइसकेको छ।
सेवा सुविधाहरू पनि सुचारू भइसकेको छ भने तपाईँलाई थाहा छ यो पुस्तकालय पुरै निर्माण हुन चाहिँ कति लगानी लागेको थियो?
यो पुस्तकालय जम्मा लगानी चाहिँ करिब करिब 2 करोड 12 लाख रुपियाँ झन्डै झन्डै करिब त्यति खर्च भएको छ।
त्यसको लागि धन्यवाद छ, यति मिठो कुराकानी गरिदिनु भयो, तपाईँले आफ्नो परिचय पनि दिनुभयो भन्दै अब चाहिँ हामी पुस्तकालय भ्रमणतर्फ लाग्छौँ, साथमा तपाईँहरूलाई दर्शकहरूलाई पनि भ्रमणतर्फै लान चाहन्छु। यहाँहरूलाई यो अगाडि देखिन सक्नुहुन्छ, हामी प्रवेशद्वारतिर आइपुगेका छौँ भन्दै मैले चाहिँ यहाँनिर सिधुवा छतर जोरपाटी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको यो व्यवस्थापन समितिमा जो सदस्यहरू रहनुहुन्छ, जो जो हुनुहुन्छ उहाँहरूको नेम लिस्ट देखिरहेको छु, म त्यो पढेर यहाँहरूलाई सुनाउनेछु। क्यामराम्यानलाई यता आउन अनुरोध गर्न चाहन्छु। अलिकति जुम गरेर देखाउनु होला यहीँ आएर। ओके, यहाँ लेखिएको छ सिधुवा छतर जोरपाटी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र, छतर जोरपाटी 6, सिधुवा धनकुटा, कोशी प्रदेश, स्थापना विक्रम सम्वत 2079 भनेर लेखिएको छ। साथमा संस्थापक पुस्तकालय व्यवस्थापन समितिभित्र चाहिँ 1 नम्बर अध्यक्ष श्री अर्जुन घिम्रेजी हुनुहुन्छ, उपाध्यक्ष जुना श्रेष्ठ, सचिव पदम बहादुर भट्टराई, सहसचिव टिकादेवी बस्नेत, कोषाध्यक्ष हुनुहुन्छ श्री रणध्वज घिम्रेज्यू, सदस्य ज्ञानेन्द्र खड्का, त्यस्तै सदस्यमा मैया बस्नेत, सुशील श्रेष्ठ, वीरबहादुर श्रेष्ठ, श्री एम कुमार श्रेष्ठ अनि अन्तिममा हुनुहुन्छ भुवन गुरुङ। शिला स्थापना विक्रम सम्वत 2081 साल भनेर यहाँ लेखिएको छ भन्दै अब चाहिँ हामी यो भित्र प्रवेश गर्नेछौँ, सम्पूर्ण कक्षहरू भ्रमण गरेर यहाँहरूलाई पनि देखाउनेछौँ भन्दै। ओके, यहाँनिर भित्र छिर्ने बित्तिकै हामी देख्न सक्छौँ सूचना कक्ष इन्फर्मेसन सेक्सन छ, साथमा यता केही ब्यानरहरू पनि छन् है। भन्दै हामी सूचना कक्षभित्रै प्रवेश गर्न चाहन्छौँ। यहाँहरूलाई पनि स्वागत छ यो सूचना कक्षभित्र।
हजुरहरू देख्न सक्नुहुन्छ यतातिर धेरै सामग्रीहरू छन्, आपतकालीन सामग्रीहरू पनि रहेछ यहाँ। जस्तो हाम्रो बैशाखी छ, स्ट्रेचर छ, साबेलहरू छ है, गैँतीहरू, यता धेरै सामग्रीहरू छन्। कतिपयको त म आफैलाई नाम पनि थाहा छैन भन्दै यतातिर देखाउन चाहन्छु। केही फाइलहरू छ यहाँनिर। यो ब्लाइन्ड क्रप्स, ब्लाइन्डहरूले पढ्ने किताब पनि रहेछ है। अनि साथमा यहाँनिर देख्न सक्नुहुन्छ पुस्तकहरू छन्, यहाँ पनि पुस्तक छन्। हामी मुख्य पुस्तक भएको कक्षतिर नि तपाईँहरूलाई लानेछौँ भन्दै यतातिर पुस्तक, यता व्हिल चेयरहरू पनि छन्। साथमा यता फेरि सूचनाको लागि माइकिङ पनि रहेछ, टर्च लाइटहरू छन्, सेफ्टी हेलमेट पनि छन्। अलिक क्लोज गरेर देखाइदिनु होला। ओके, धन्यवाद छ। अनि मलाई ओके, धन्यवाद छ। यहाँ यति नै छ, अर्को कक्षतिर प्रवेश गर्छौँ अब हामी। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सूचना पार्टी पनि छ, हाम्रो सर यहीँनिर हुनुहुन्छ। अलिक क्लोज आइदिएर यो सूचना पार्टीको मुख्य काम चाहिँ के हो होइन, त्यो छोटोमा बताइदिनुहोस् न।
सूचना पार्टीमा चाहिँ हामीले यहाँ भएका गतिविधिहरूलाई यहाँ राख्ने गर्छौँ र यहाँ जति पनि तपाईँहरूले अहिले यो हाम्रो सूचना कक्षमा देखाउनु भयो सामानहरू, यो चाहिँ हाम्रो समुदायका मान्छेहरूलाई जुनसुकै बेला आवश्यक पर्यो भने पुस्तकालयबाट उपलब्ध गराउने पनि छौँ हामी।
ओके, पुस्तकालयबाट उपलब्ध पनि गराउनुहुन्छ, त्यो त भयो। अनि यहाँनिर जुन हुन्छ नि अहिलेसम्म त्यस्तो आपतकालीन घटनाहरू केही भएको छ र यहाँनिर भएका सामग्रीहरू प्रयोगमा आएका छन् कि छैनन्?
सामग्रीहरू प्रयोगमा आइरहेका छन्। हिजो अस्ति भर्खरै बैशाखी केही समयको लागि लगेर फेरि ल्याइदिइसक्नु भएको छ। डोरीहरू पनि प्रयोगमा आइरहेको छ होइन।
अनि यो त भयो प्रयोगमा आएको कुरा। अनि जस्तो हुन्छ नि यो कति समय अवधिको लागि या लगेर चाहिँ कति दिनपछि ल्याइदिनु पर्ने त्यस्तो नियम केही छ कि छैन?
यो चाहिँ पुस्तकको हकमा चाहिँ हामीले 15 दिनभित्रमा पुस्तकलाई फेरि रिन्यू गरेर लाने भन्ने एउटा हाम्रो नियम छ होइन। र सामग्रीको हकमा चाहिँ आवश्यकताको प्रकृति, उहाँहरूको कस्तो आवश्यकता कस्तो छ त्यसको आधारमा हामीले दिने गरेका छौँ।
त्यसको लागि धन्यवाद छ भन्दै अब हामी अर्को कक्षतिर लाग्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ युवा तथा श्रव्य दृश्य कक्ष भनेर हामी यस कक्षभित्र प्रवेश गर्न चाहन्छौँ भन्दै तपाईँहरू यता देख्न सक्नुहुन्छ हाम्रो मोनिटर पनि रहेछ, यता ल्याम्पहरू छ, यतातिर हामीलाई हाम्रो देखाइदिनु होला, यता पनि बुक छ। यो समग्रमा भन्नुपर्दा यो पुरै पुस्तकालय छ, जहीँ पनि सम्भवतः बुकहरू मात्रै होला है, हाम्रो मेरो एक्सपेक्टेसन। यतातिर कपबोर्डहरू छ जस्तो प्रोग्रामहरूको लागि, यहाँनिर देखाइदिनु होला। भित्र यो साउन्ड कार्डहरू पनि रहेछ है, यो पनि देखाइदिनु होला। जीवन उपयोगी सिप तालिम पहिलो भन्ने यो सिप पनि सम्पन्न भएको रहेछ यहाँ भन्ने कुरा हो। यता डेस्कहरू छ। यो कक्षमा त्यति धेरै कुराहरू त केही पनि छैन भन्दै अब धेरै सामग्री अनि सम्पूर्ण कक्षतिर हामी भ्रमणतिर लागौँ भन्दै हामी अर्को कक्षतिर आइपुगेका छौँ। हाम्रो सूचना तथा सञ्चार प्रविधि कक्ष आइसिटी सेक्सनभित्र हामी प्रवेश गर्नेवाला छौँ। यहाँहरूलाई स्वागत छ। साथमा देख्न सक्नुहुन्छ हाम्रा एकदमै देशका जाँगरिला युवाहरू एकदम प्राविधिक सिपहरू पनि लिँदै हुनुहुन्छ है। हजुरको परिचय पाऊँ न, छोटो मिठोमा थोरै परिचय दिनुहोस् न।
मेरो नाम सुलभ ओझा हो।
सुलभजी हुनुहुन्छ। यता हजुरको परिचय?
मेरो नाम चाहिँ सुशील ओझा हो।
ओके, अनि यो तपाईँहरू के सिक्दै हुनुहुन्छ अहिले?
टाइपिङ गर्नलाई नेपाली इङ्ग्लिस।
टाइपिङ गर्न, नेपाली टाइपिङ गर्न।
ओके, कतिको सजिलो हुँदो रहेछ त यो?
अप्ठ्यारै छ।
ओके, प्राविधिक कुरा हो, सिक्नलाई अप्ठ्यारै हुन्छ। यता अन्तिममा हाम्रो सरको परिचय।
मिङ्ग शेर्पा।
ओके, तपाईँ पनि टाइपिङै सिक्नु हुँदैछ है?
होइन, टाइपिङ त सिकिसकेको छ, अहिले यहाँ नयाँ एप्लिकेसन बनाउनु सिकेको नि।
फेरि भनिदिनुहोस् त।
एप्लिकेसन फर्म बनाउनु सिक्दैछु अहिले चाहिँ।
ओके, त्यसको लागि मजाले सिक्नु होला। आगामी दिनहरूमा तपाईँबाट हाम्रो देशले धेरै नै एक्सपेक्टेसन राख्छ भन्दै हाम्रो क्यामराम्यानलाई यता कम्प्युटरहरू देखाइदिनु हुन अनुरोध छ। भन्दै यहाँ हाम्रा युवाहरूलाई जो यहाँनिर कम्प्युटर सिक्न आउने विद्यार्थीहरूलाई जसले कम्प्युटर सिकाउनुहुन्छ उहाँ म्याम हुनुहुन्छ, यहाँलाई हाम्रो भिडियोमा स्वागत छ। हजुरको छोटो मिठो परिचय दिनुहोस् न।
धन्यवाद। सर्वप्रथम नमस्कार। अनि मेरो नाम चाहिँ सोनु श्रेष्ठ हो। म यहाँ अहिले हाल लाइब्रेरीमा कम्प्युटर प्रशिक्षकको रूपमा नियुक्त रहेको छु।
अनि यहाँनिर के कस्ता कोर्सहरू सञ्चालन भइरहेका छन् त्यो पनि छोटो मिठो बताइदिनुहोस् न।
यहाँ चाहिँ हाल बेसिक कोर्स सिकाइरहेको छु होइन। अनि अब सिक्न आउने इच्छुकहरूलाई आवश्यकता अनुसार जे सिक्न चाहनुहुन्छ त्यो चाहिँ सिकाउँछु।
अनि यो लाइब्रेरीमा चाहिँ नयाँ कोही युवाहरू हुनुहुन्छ या कोही हुन्छ नि जो इच्छा भएका व्यक्तित्वहरू हुनुहुन्छ, हुन पनि सक्नुहुन्छ, अनि उहाँहरू चाहिँ यहाँनिर कम्प्युटर सिक्ने इच्छा गर्नुभयो भने चाहिँ उहाँहरूले कसरी सम्पर्क गर्ने हजुरहरूसँग?
यहाँ चाहिँ लाइब्रेरीमा आएर पनि सम्पर्क राख्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ हामीले एकदमै धेरै फेसबुक मार्फतहरूबाट हाम्रो यो लाइब्रेरीको पेजबाट पब्लिसिटीहरू पनि गरिराखेको छौँ। सकभर निःशुल्क रूपमा यहाँ तालिमहरू बेसिक कोर्सहरू सिकाइरहेका छौँ। इच्छुक हुने महानुभावहरूले चाहिँ यहाँ लाइब्रेरीमा आएर सिधै सम्पर्क राख्न सक्नुहुन्छ।
ओके, धन्यवाद छ, यति मिठो कुराकानी गरिदिनु भयो त्यसको लागि धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही हो, अहिले यहाँ हाम्रो लाइब्रेरीमा सञ्चालन रहेको यो आइसिटी सेक्टरमा बेसिक कोर्सहरू निःशुल्क रूपमा तालिम दिइरहेका छौँ। सिक्न हुने इच्छुकहरूले चाहिँ यहाँ आएर सम्पर्क राख्नुहोस् होला।
ओके, यहाँहरूलाई पनि स्वागत छ। लाइब्रेरीमा आएर केही कम्प्युटर सम्बन्धी तालिमहरू पनि हजुरहरूले लिन सक्नुहुन्छ भन्दै हामी अबको क्रममा अरू कक्षहरू भ्रमणतर्फ लाग्छौँ। भन्दै यहाँहरू समक्ष हामी अर्को कक्षमा आइपुगेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यता महिला कक्ष छ अनि यता बाल कक्ष छ भन्दै हाम्रो महेन्द्र सरलाई पनि यता आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ महेन्द्र खड्का हो र मेरो स्थायी बसोबास भनेको यहीँ मजुवा। अहिले म चाहिँ यहाँ लाइब्रेरियन पदमा कार्यरत कर्मचारी पनि हो र म विशेष गरी अहिले यो हाम्रो मन अनलाइनको जुन भाइले चाहिँ हाम्रो पुस्तकालयको बारेमा चाहिँ अलिकति होइन जस विज्ञापन गरिराख्नु भएको छ, पुस्तकालयमा भइरहेको गतिविधिको बारेमा चाहिँ प्रस्तुत गर्न गइराख्नु भएको छ, यसमा म एकदमै खुसी छु। र भाइलाई हाम्रो यो विभिन्न सेक्सनहरूमा चाहिँ भ्रमण गरेर चाहिँ एकदमसँग यहाँको बारेमा चाहिँ प्रस्तुत बाहिर अब जस उजागर गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको
ओके, उजागर त भइहाल्छ। यो महिला कक्ष छ, यो कक्षमा चाहिँ स्पेसली काम चाहिँ के हुन्छ छोटो भनिदिनुहोस् न।
छु। विशेष गरी यहाँ चाहिँ हाम्रो महिलाहरूको लागि हो। यस कक्षामा चाहिँ महिलाहरू बाहेक अरू पुरुषहरूलाई चाहिँ महिलाहरूको अनुमति बिना यहाँ छिर्नलाई अलिकति हामीले मिल्दैन र हामीले यहाँ छिर्नुको लागि महिलाहरूको अनुमति लिनुपर्छ। यहाँ चाहिँ विशेष गरी महिलाहरूलाई ब्रेस्ट फिडिङ भन्ने हुन्छ होइन, उहाँहरूले आफ्नो बच्चाहरूलाई ब्रेस्ट फिडिङ अथवा दुध खुवाउने अनि महिलाहरूको आफ्नो समस्याको बारेमा महिला महिला बिच चाहिँ सेयर गर्ने होइन, महिलाहरूको अधिकारको बारेमा कुराकानी गर्ने, महिला हिंसा, महिलाहरूका विभिन्न समस्याहरू हुन्छ नि, उहाँहरूले चाहिँ आफ्नो समस्याको विषयमा छलफल गर्ने, महिलाहरूसँग सम्बन्धित पुस्तकहरू पढ्ने यो चाहिँ कक्षा हो होइन। यहाँ चाहिँ महिलाहरूले चाहिँ अब आफ्नो जुन सेवा सुविधाहरू लिनुको लागि यहाँ आएर पढ्नुको लागि, ब्रेस्ट फिडिङ गर्नुको लागि, आराम गर्नुको लागि, विभिन्न समस्याहरूको बारेमा चाहिँ यस सेयर गर्नुको लागि यहाँ कुनै पनि उहाँहरूलाई पैसा लाग्दैन, एकदम निःशुल्क तरिकाले उहाँहरूले यहाँको सेवा लिन पाउनुहुनेछ।
ओके, अनि यहाँनिर महिलाहरूको अनुमति लिनुपर्छ भन्नुभयो, कि हामी यहाँ प्रवेश गर्न सक्छौँ सक्दैनौँ?
अहिले त अब यहाँ महिलाहरू हुन्न, त्यही भएर पाउनु।
ओके, हाम्रो क्यामराम्यानलाई भित्र आउन अनुरोध छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी सामुदायिक पुस्तकालयभित्रको महिला कक्षभित्र छौँ। यतातिर हेर्न सक्नुहुन्छ किताबहरू छन्, एकदमै राम्रा राम्रा किताबहरू छन् जस्तो लाग्दैछ मलाई। यहाँनिर एउटा मैले देखिहालेँ है, यो अलिकति कमिक टाइपको बुक पनि हुनसक्छ है, जाँड रक्सी छ यसको शीर्षक है, कुनै दिन आएर हजुरहरू पनि पढ्नु होला होइन। ओके, यहाँनिर किताबहरू छ, भुइँचालो लगायत धेरै छ किताबहरू। यतानिर सामग्रीहरू छन् भन्दै यतानिर धेरै थोक छ है, यी साइन्टिफिक कुराहरू छन्। यतानिर पर्दा राखिएको छ, I don't know के गरिन्छ भन्ने कुरा मलाई थाहा छैन। यो कक्षभित्र यति नै छ भन्दै हामी बाल कक्षतिर लाग्छौँ। अब महिला कक्षको छेउमै देख्न सक्नुहुन्छ यहाँनिर बाल कक्ष पनि छ। हामी यहाँनिर प्रवेश गरेर हामी तपाईँहरूलाई देखाउनेछौँ। अब यहाँहरूलाई स्वागत छ। एकदमै यतातिर देखाइदिनु होला, एकदमै गुडियाहरू छ, एकदम दामी दामी रहेछ है। हाम्रो महेन्द्र सरलाई यहाँनिर जोड्न चाहन्छु फेरि म। यो कक्षमा बालबालिकाहरू कतिको आउनुहुन्छ?
अहिले त्यही बालबालिकाहरू एकदमै हाम्रो स्कुल पनि लागिरहेछ, नजिकै स्कुल भएको कारणले गर्दाखेरि बालबालिकाको सङ्ख्या एकदमै बढिरहेछ। अहिले दिनमा तपाईँको 20 भन्दा बेसी नै छ होइन, सङ्ख्याहरू दिनदिनै इन्क्रिज भइरहेछ। अनि यहाँ चाहिँ प्रायः जस्तो स्कुल लाग्दा पनि स्कुल नलाग्दा पनि अब नजिकै अब यस्तो सेवा सुविधा भएको बच्चा बच्चीहरूले पढ्ने ठाउँ, खेल्ने ठाउँ होइन, रमाइलो नाचगान गर्ने ठाउँ होइन, त्यो भएको कारणले गर्दा नि बच्चाहरूको चिल्ड्रेनहरूको सङ्ख्या चाहिँ दिनदिनै इन्क्रिज भइरहेछ होइन।
अनि यहाँ चाहिँ विशेष गरी एउटा के छ भने यहाँको महत्त्वपूर्ण कुराहरू के छ भने बालबच्चाहरूले यहाँ आएर त्यो पढ्नु पनि पाउनेछन्, उनीहरूले त्यो अब एकदमैसँगले त्यो खेल्न पनि पाउनेछन् होइन। विशेष अनि उनीहरूको त यहाँ चाहिँ विशेष अब निगरानी पनि हुन्छ, बच्चा बच्चीहरूको निगरानी पनि भइराखेको हुन्छ। जस बच्चा बच्चीहरू यहाँ चाहिँ 12 वर्षका मुनिका बालबालिकाहरू, जुनसुकै 12 वर्षदेखि मुनिका चाहिँ उमेरका बालबालिकाहरूले चाहिँ यहाँ आएर चाहिँ उनीहरूले यहाँ यो सेक्सनको चाहिँ सर्भिस लिन पाउनेछन्।
ओके, त्यसको लागि धन्यवाद छ भन्दै यतातिर देखाइदिनु होला है। गुडियाहरू पनि छ, लगायत यता पर्दा पछाडि किताबहरू पनि छन्। अनि यतानिर देखाइदिनु होला, एकदम कुर्सीहरू छन्, सानो टेबल पनि छ जसमा चाहिँ किताब राखेर पढ्न सजिलो पनि हुन्छ। सम्पूर्ण कक्षलाई देखाइदिनु होला भन्न चाहन्छु है। ओके, यतातिर कथाका किताबहरू पनि छन् है। भन्दै यो कक्षभित्र खेलाउने कुराहरू पनि देखिरहेको छु। यो कक्ष यस्तै नै छ भन्दै हामी अब अर्को कक्षतिर लाग्छौँ। भन्दै आदरणीय दर्शकवृन्द, अब हामी यही पुस्तकालयभित्रको दोस्रो तलातिर प्रवेश गर्दैछौँ। यहाँलाई पनि स्वागत छ। प्रगतिको लागि ज्ञान, ज्ञानको लागि पुस्तक, पुस्तकालय जाऊ पुस्तक पढौँ भन्ने छ। एकदम राम्रो भनाइ छ भन्दै हामी माथिल्लो कक्षतिर, माथिल्लो तलातिर प्रवेश गरिसकेका छौँ। भन्दै दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुन्छ रिसेप्सन छ, त्यस्तै यता पनि सूचना पार्टी छ, साथमा यता पनि छ संस्थापक पद अधिकारीहरू, मजाले देखाइदिनु होला। सल्लाहकारहरूको पनि नाम छ, त्यस्तै शिलालेखहरू यता पनि छ। अनि हामी त्यसपछि चाहिँ कर्मचारी कक्षतिर प्रवेश गर्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा शिलालेखै छ है, यो एउटा नोटिस जस्तो पनि छ। हजुरहरू भिडियो पज गरेर पढ्नुहोला भन्दै अबको क्रममा हामी यता कर्मचारी कक्षतिर प्रवेश गर्न चाहन्छौँ। यहाँहरूलाई पनि स्वागत छ। हेर्न सक्नुहुन्छ हाम्रो महेन्द्र सर एकदम मजाले यहाँनिर काम गर्दै हुनुहुन्छ। यति बेला हजुर के गर्दै हुनुहुन्छ?
अहिले म चाहिँ युजरहरूको डाटाहरू इन्ट्री गर्दैछु। हाम्रो चाहिँ एउटा ड्रिम सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा चाहिँ डेली हामीले चाहिँ यहाँ पुस्तकालयमा आउने प्रयोगकर्ताहरूको चाहिँ इन्ट्री गर्नुपर्छ। त्यो अनुसार यहाँ चाहिँ अनलाइन अपडेट भइराखेको हुन्छ।
ओके, यहाँलाई धन्यवाद छ भन्दै हामी यो कक्ष खासै ठुलो छ होइन, यो चाहिँ एकदम इको पनि नआउने कक्ष। यतातिर नेटहरू पनि छ, यतातिर सिसिटिभी पनि रहेछ। सिसिटिभी यो पुस्तकालयमा कतातिर छ अनि कतिवटा छ?
हाम्रो पुस्तकालयको यो चाहिँ प्रायः हाम्रो चारै कर्नरतिर हाम्रो सिसी क्यामेरा छ। अनि यो विशेष गरी यहाँ चाहिँ हाम्रो आइसिटी सेक्सन, त्यसपछि हाम्रो यो जुन छ नि प्यासेजहरू सबैतिर चाहिँ हाम्रो यो देखिने ठाउँमा चाहिँ सिसी क्यामेरा राखेका छौँ हामीले। र हाम्रो बाहिरतिरको चारैतिर भूभागहरू चाहिँ देखिने गरी सिसी क्यामेराहरू जडान गरिएको छ। यहाँ चाहिँ विशेष गरी अब कुनै पनि नकारात्मक कार्यहरू नहोस् भनेर सुरक्षाको लागि चाहिँ सिसी क्यामेरा राखिएको छ।
पक्कै पनि हरेक ठाउँमा सुरक्षा जरुरी छ भन्दै यतातिर सबै देखाइदिनु होला हाम्रो क्यामराम्यानले। ओके भन्दै यति नै छ हाम्रो कर्मचारी कक्षमा भन्दै अर्को कक्षतिर हामी लाग्छौँ अब। भन्दै यो भिडियोमा चाहिँ हामीलाई विशेष लाइब्रेरी भ्रमणको लागि सहयोग गर्ने हाम्रो महेन्द्र सर आइसक्नु भएको छ। अब चाहिँ हामी लाइब्रेरी यानि कि पुस्तकालयको मेन पुस्तकालयभित्र प्रवेश गर्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर लाइब्रेरी सेक्सन भनिएको छ। स्वागत छ यहाँहरूलाई पनि। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै धेरै किताबहरू पनि छन्। साहित्यिक किताबहरू भए, व्यावसायिक किताबहरू भए, एकदमै यतैबाट हामी सुरु गरौँ है। यो कपबोर्डबाट भनौँ न होइन, यतैबाट अलिक क्लोजमा आएर देखाइदिनु होला सम्पूर्ण। यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरू है, पुरानादेखि लिएर नयाँ नयाँ पुस्तकहरू पनि यहाँनिर रहेछन्। सेफहरू देख्न सक्नुहुन्छ, यतातिर पढेर बसेर पढ्ने ठाउँ पनि छ। त्यस्तै हाम्रो महेन्द्र सर थोरै जानकारी गराइदिनुहोस् न, यहाँ के कस्ता किताबहरू रहेका छन्?
अहिले चाहिँ हामीसँग यहाँ चाहिँ प्रायः सबै विधाका पुस्तकहरू छन्। यहाँ जुनसुकै उमेरकोलाई पनि पढ्नको लागि योग्य हुने खालका हामीले पुस्तकहरू राखेका छ। विशेष गरी चाहिँ हामीले यो पुस्तक ल्याउनुभन्दा अगाडि चाहिँ हामीले समुदायमा गएर समुदायका आवश्यकता मागहरू के छ कस्तो खालको पुस्तकहरू चाहिँ समुदायले मागेको छ, समुदायको इच्छा के छ भनेर त्यहाँ हामीले डाटाहरू लिएका थियौँ। त्यही अनुसार त्यहाँ हामीले पुस्तकहरू ल्याएका छौँ। जस यहाँ चाहिँ पुस्तकहरू समुदायमा भएका सबै वर्गको आवश्यकता र माग अनुसारका पुस्तकहरू छ। हामीसँग सबै विधाका सबै उमेरहरूलाई उपयुक्त हुने खालका पुस्तकहरू छन्।
ओके, त्यसको लागि धन्यवाद छ भन्दै मेरो नजर एक ठाउँमा परिरहेछ, म तपाईँलाई केही बेरमा देखाउनेछु घुम्दै जाँदा। यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो क्यामेराबाट देखाउँदै आउनुहोला। यहाँनिर मैले एकदमै नयाँ पुस्तक देखिरहेको थिएँ, इजोरिया पनि रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, सुबिन भट्टराई, लेखक सुबिन भट्टराईज्यूद्वारा लिखित इजोरिया पनि रहेछ है। यहाँ आएर तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। लगायत साहित्यिक पुस्तकहरू एकदमै धेरै छन्। प्रेम पराग पनि रहेछ, गौतम बुद्धका किताबहरूदेखि लिएर एकदमै धेरै किताबहरू रहेछन्। हस्, यहाँनिर हेर्न सक्नुहुन्छ धेरै छन्, साहित्यिक पुस्तकहरू पनि छन्, यता अलिक साना खालका पुस्तकहरू पनि छन्। त्यस्तै गरी मेरो हातमा देख्न सक्नुहुनेछ धनकुटा छथर जोरपाटीको कथा भन्ने छ। यो सम्भवतः यहाँनिर सिद्धुवा बजारको फुलकोपीको जुन स्ट्याचु भनौँ या त्यो स्तम्भ भन्छ त्यो पनि रहेको रहेछ। यो पुस्तक पनि पढ्न सकिन्छ हाम्रो स्थानीय ठाउँको। भन्दै यता अरूतिर भ्रमण गरौँ हामी है। यतातिर देख्न सक्नुहुन्छ धेरै धेरै नै पुस्तकहरू छन्, यता पनि छन्, गीता दर्शन लगायत धेरै किताबहरू देखिरहेको छु। यता पनि घुमौँ हामी एकपटक। यति बेला हामीसँग छ गणेशमान सिंहज्यूद्वारा लिखित मेरो कथाका पानाहरू भन्ने छ है। यता पनि देख्न सक्नुहुन्छ, एकदमै ठुलो पुस्तक पढ्न चाहनुहुन्छ भने पनि छ। नेपाली पुष्करको इतिहास भन्ने छ, एकदमै हेभी छ, यो हातमै लगभग 2 किलोभन्दा धेरैको होला है। भन्दै यता पनि देखाइदिनु होला, बालबालिकाका लागि पनि किताबहरू छन्। ओके, यहाँहरूले हेर्न सक्नुहुन्छ यतातिर चारैतिर पुस्तकै पुस्तक छन्। यो लाइब्रेरी भनेपछि पुस्तकै खानी भन्नु पनि हो है। एकदमै हामी यो पुरै भ्रमण गरिसक्न आँटेका छौँ। यहाँनिर एउटा ग्लोब पनि छ। भन्दै यतातिर पनि छन् पुस्तकहरू, विभिन्न किसिमका पुस्तकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। भन्दै यो कक्षको भ्रमण यति नै। हाम्रो महेन्द्र सरलाई केही कुराहरू सोध्न चाहन्छु, हाम्रो सरतिर क्यामेरा देखाइदिनु होला। ओके महेन्द्र सर, यो पुस्तकालयभित्र यो जुन कक्ष छ यहाँनिर एकदमै धेरै पुस्तकहरू छन्। यहाँनिर चाहिँ जम्मा कतिवटा पुस्तक छन् त?
यहाँ लगभग हामीसँग चाहिँ 2700भन्दा माथि छ र अन्य सेक्सनकोसँग जोड्ने हो भने त हामीसँग 3000भन्दा माथि नै पुस्तकहरू छ। जुन चाहिँ हाम्रो अहिले छत्तर जोरपाटीको पुस्तक पनि निस्केको छ होइन, त्यो पुस्तकसहित त्यो पुस्तकसहित हामीले 3000भन्दा माथिको सङ्ख्यामा छ।
जुन छथर जोरपाटीको कथा भन्ने किताब छ त्यहाँ चाहिँ के कस्ता कथाहरू छन्?
छत्तर जोरपाटीको हाम्रो जुन यो पुस्तक छ, यो पुस्तकमा चाहिँ छत्तर जोरपाटीको कथा भन्ने पुस्तकमा चाहिँ हाम्रो यो सिद्धुवा अनि छत्तर जोरपाटीको भूभागको चाहिँ होइन ऐतिहासिक विषयवस्तुहरूलाई समेटेर बनाइएको कथाहरू छ। जुन चाहिँ अब पहिला पहिलाका हाम्रा बुढापाकाहरूले देखेका भएका कुराहरू, समस्याहरू होइन, त्यतिखेर भएका विषयवस्तुहरूलाई चाहिँ एकदमै यथार्थ रूपमा चाहिँ चलचित्र गरेर चाहिँ हाम्रो यो कथा निर्माण गरिएको छ। यसको लागि चाहिँ हाम्रो बाजे बजैको कथा मेरो चित्र नामक भन्ने कार्यक्रम पनि भएको थियो। त्यस बेला चाहिँ हाम्रा जुन अब बुबाहरू हजुरबुवाहरू चाहिँ आउनुभएको थियो, हजुरआमाहरू पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ अब आफूले भोगेका, आफूले देखेका विगतमा होइन त्यस्ता कुराहरूलाई चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्नुभएको थियो र त्यसैको आधारमा चाहिँ यो कथाहरू बनेको।
महेन्द्र सर, यो पुस्तकालय जुन पुस्तक छपाको कुरा तपाईँले गर्नुभयो भने यहाँबाट चाहिँ पुस्तकहरू जो कोहीलाई पढ्न मन लाग्छ होइन, इबुकको जमाना भए पनि पुस्तकहरू चाहिँ जुन त्यो फिजिकल बुक समातेर पढ्नुको जुन मजा छ त्यो हुन्छ। अनि कोही कोहीले चाहिँ आफै ए टाढा हुन्छ म आफ्नै घरमा लगेर पढ्छु नि त भन्ने प्रश्नहरू या त्यस्तो घरमै लगेर पढ्न खोज्नुभयो भने चाहिँ उहाँहरूको लागि के कस्तो व्यवस्था छ?
त्यसको लागि चाहिँ उहाँहरूले घरमा लगेर पढ्नुको लागि चाहिँ पाठक सदस्य कार्ड बनाउनुपर्छ र पाठक सदस्य कार्डलाई चाहिँ हामीले लाइब्रेरी कार्ड पनि भनेर चिन्छौँ होइन, लाइब्रेरी आइडेन्टिटी कार्ड पनि भनेर चिनिन्छ। त्यसको लागि चाहिँ दुईवटा पासपोर्ट साइजको फोटो होइन, नागरिकताको फोटोकपी उहाँहरूले बुझाउनुपर्छ र त्यसको साथै उहाँहरूले 50 रुपियाँ शुल्क पनि बुझाउनुपर्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि हामीले त्यो कार्डलाई प्रिन्ट गर्नु र कार्डको खोल लगाउनको लागि हामीलाई त्यो कस्ट चाहिन्छ होइन। अनि यदि कसैको त्यो अब नागरिकताहरू छैन भने उहाँहरूले आफ्नो जन्मदाको फोटोकपी पनि ल्याएर बुझाउन सक्नुहुनेछ। र त्यसो गर्यो भने उहाँहरूले चाहिँ 15 दिनसम्म चाहिँ घरमा लगेर पढ्न पाउनुहुनेछ। र 15 दिनभन्दा बेसी पढ्नु पऱ्यो भने त्यही किताबलाई फेरि ल्याएर दर्ता गराएर फेरि लगेर पढ्नु पाउनुहुनेछ र फेरि पैसा लाग्नेवाला छैन। अनि अर्को कुरो चाहिँ हाम्रो के छ भने उहाँहरूले जस्तै लाइब्रेरीमा बसेर पढ्छु भन्नुभयो भने उहाँहरूले यहाँ बसेर पढ्नुको लागि चाहिँ उहाँहरूलाई कुनै पनि पैसा लाग्नेवाला पनि छैन। उहाँहरूले कार्ड बनाउनु पर्दैन, यहाँ बसेर पढ्नुको लागि चाहिँ परेन। तर किताबहरू घरमै लगेर पढ्नुको लागि चाहिँ उहाँहरूले कार्ड बनाउनु पर्छ। होइन, अब म एक दिनमा बनाउँछु, फोटो लिएर आउँछु, आज लगेर पढ्दै गर्छु भने त्यसरी पनि हामी मिलाउन सक्छौँ। किनभने पढ्ने कुरामा चाहिँ हामीले अलिकति अप्ठ्यारो चाहिँ बनाउने गरेका छैनौँ। किनभने एउटा शिक्षा जस्तो कुरालाई चाहिँ हामीले कसरी हुन्छ होइन, सहज तरिकाले चाहिँ सर्भिस गर्न चाहिँ हामीले चाहिँ लागि परिरहेको छौँ।
ओके, धन्यवाद छ यति मिठो कुरा गरिदिनु भयो भन्दै हामी अर्को कक्ष प्रवेशतर्फ लाग्छौँ। धन्यवाद छ यतिन्जेलसम्म यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ, अझै हेर्दै जानुहोला। हामीले दोस्रो तला पनि भ्रमण गरिसक्यो भन्दै हामी अब तेस्रो तलातर्फ लाग्छौँ। कार्यालय भन्ने छ।
पुस्तकालय व्यवस्थापन समितिहरूको चाहिँ बैठक बस्ने ठाउँ हो। उहाँहरूले चाहिँ यहाँ बसेर आफ्नो विभिन्न विषयवस्तुहरूमा छलफल गरेर निर्णय गर्ने ठाउँ हो। उहाँहरूको लागि यो विशेष गरी बनेको यो हल, यो रुम।
ओके, त्यसको लागि धन्यवाद छ। यहाँनिर धेरै सामग्रीहरू छैनन्, एकदमै भित्तामा टाँसिएका केही कुराहरू छन् है, अलिकति क्लोजमा गएर देखाइदिनु होला। भन्दै यो कक्षमा देखाउन हजुरहरूलाई धेरै खासै धेरै कुराहरू छैन भन्दै हामी अर्को कक्षतर्फ लाग्छौँ। भन्दै आदरणीय दर्शकवृन्द, अबको क्रममा हामी बैठक कक्षभित्र प्रवेश गर्दैछौँ। यहाँहरूलाई पनि स्वागत छ। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम प्रोजेक्टर पनि छ यहाँ माथि, अनि त्यस्तै गरी एकदम मिलाइएर राखिएका टेबल कुर्सीहरू पनि छन्। यसमा चाहिँ सम्भवतः लाइब्रेरीको मिटिङ हुन्छ होला है। यता पनि हेर्न सक्नुहुन्छ बोर्डहरू छ अनि प्रोजेक्टर पनि छ यता। भन्दै यो कक्ष पुरै त्यस्तो देखाउनु पर्ने कुराहरू त केही पनि छैन, वरिपरि एकचोटि घुमाइदिनु होला क्यामेरा एन्ड त्यति नै हो यो कक्षमा। भन्दै हामी यस पुस्तकालय, सामुदायिक पुस्तकालयको अन्तिम कक्षमा आइपुगेका छौँ। कक्षको नाम प्राविधिक तथा व्यावसायिक सिप विकास तालिम कक्ष भन्ने छ। हामी यसभित्र प्रवेश गर्दैछौँ। यहाँ पनि खासै धेरै कुराहरू छैन, एकदम बसेर यो क्लास लिनको लागि टेबल कुर्सीहरू छँदैछ, यता कपबोर्ड छ। एन्ड आज पनि सम्भवतः यहाँनिर एउटा तालिम भयो होला। यहाँनिर हेर्न सक्नुहुन्छ व्हाइट बोर्डमा केही लेखिएको छ, क्यामेरामा कतिको देखिँदैछ I don't know है। भन्दै वरिपरि यो क्लास, यो रुमलाई चाहिँ घुमाएर देखाइदिनु होला भन्न चाहन्छौँ। अनि भन्दै यो कक्ष अनि यो लाइब्रेरी भनौँ या पुस्तकालयको पुरै भ्रमण चाहिँ हामीले यहाँहरू समक्ष देखाइ पनि सक्यो। आफै मैले पनि फर्स्ट टाइम यो लाइब्रेरी भिजिट फुल गरेँ, त्यसको लागि धन्यवाद छ यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। भन्दै अब हामी कर्मचारीज्यूहरूसँग केही कुराकानी गर्नेछौँ अनि यो भिडियोलाई इन्ड गर्नेछौँ। धन्यवाद छ यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भयो र हामीलाई यो भिडियो बनाउन यतिन्जेलसम्म सहयोग गरिदिनु हुने हाम्रो महेन्द्र सर हुनुहुन्छ यता, अनि हाम्रो म्याम पनि हुनुहुन्छ। उहाँहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ महेन्द्र सर?
मेन सर्वप्रथम त यो हाम्रो माना मिडियाबाट आउनुभएका प्रिय भाइहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पुस्तकालयमा भएका विभिन्न कक्षहरूको अवलोकन गरेर रिपोर्टिङ गरिदिनु भएकोमा र अब यस हाम्रो पुस्तकालयमा भएको कक्षहरू र कक्षहरूबाट प्राप्त हुने जुन सेवा सुविधाहरूको बारेमा चाहिँ एकदमै पब्लिक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। र अन्तमा म के भन्न चाहन्छु भने अहिले हाम्रो पुस्तकालयमा चाहिँ कम्प्युटर ट्रेनिङहरू चलिरहेको छ, जस कम्प्युटर कक्षाहरू सञ्चालन भइरहेको छ। यसमा चाहिँ सबै उमेरका व्यक्तिहरूले चाहिँ कम्प्युटर सिक्न पाउने भएको हुँदाखेरि कुनै पनि शुल्क नलाग्ने भएको हुँदाखेरि समयमै आफ्नो सिट सुनिश्चित गरिकन चाहिँ कम्प्युटर सिक्न आइदिनु हुनको लागि म सम्पूर्णमा अनुरोध पनि गर्दछु। र यस विषयमा हजुरहरूले अलिकति पब्लिक पनि गरिदिनु हुनको लागि हजुरहरूलाई पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अब हाम्रो पुस्तकालयमा चाहिँ विभिन्न सामग्रीहरू छन्, जस्तै हाम्रो आपद विपद न्यूनीकरण कक्षहरूमा चाहिँ समुदायमा समस्या परेको बेला, आपद परेको बेला, विपद परेको बेला चाहिने सामग्रीहरू पनि छ। त्यस्तो सामग्रीहरू समुदायतिर कतै आपद विपद परिहाल्यो भने, चाहिहाल्यो भने हामीसँग सम्पर्क गरेर लग्नु हुन सक्नुहुनेछ भन्न चाहन्छु। र त्यस्तै गरी हाम्रो लाइब्रेरी सेक्सन, पुस्तकालय कक्षमा चाहिँ हामीसँग सबै उमेरका लागि, सबै उमेर अथवा सबै वर्गहरूलाई चाहिँ आवश्यक पर्ने सबै वर्गहरूलाई काम लाग्ने खालका सबै विधाका पुस्तकहरू हामीसँग छ। र उहाँहरूले यदि लगेर पढ्न चाहनुहुन्छ भने समयमै पाठक सदस्य बनेर चाहिँ पुस्तकहरू लगेर पढ्न सक्नुहुनेछ। र यदि पुस्तकालयमै पढ्न चाहनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ हामीले एकदमै कुनै पनि शुल्क बिनै उहाँहरूले चाहिँ पढ्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँहरूलाई पढ्नको लागि हामीले चाहिँ त्यो खालको वातावरण पनि बनाएका छौँ। त्यस्तै गरी अब हाम्रो बालकक्ष पनि छ। बालकक्षमा चाहिँ अब हाम्रा बालबालिकाहरूले पढ्ने, रमाउने, जस अब विभिन्न नयाँ नयाँ कुराहरू सिक्ने, खेल्ने हामीसँग चाहिँ मेटेरियलहरू छन्। त्यो भएर यदि बालबालिका 12 वर्षका मुनिका बालबालिकाहरूलाई पनि हाम्रो पुस्तकालयको चिल्ड्रेन सेक्सनमा आएर चाहिँ रमाइदिनु हुनको लागि, खेलिदिनु हुनको लागि, नयाँ नयाँ कुराहरू सिकिदिनुको लागि पनि विशेष अनुरोध गर्दछु। र उहाँहरू चाहिँ हाम्रो विशेष निगरानीमा पनि हुनुहुन्छ र हाम्रो सिसी क्यामेराको निगरानीमा पनि उहाँहरू चाहिँ हुनुहुन्छ र हाम्रो निगरानी पनि हुनेछ, हाम्रो दैनिक निगरानी पनि उहाँहरूप्रति हुनेछ। त्यसै गरी हाम्रो युवा कक्ष पनि छ। युवा कक्षमा आएर चाहिँ हाम्रो युवा होइन, युवाहरू चाहिँ आएर जस आफ्नो नृत्य अथवा साङ्गीतिक कार्यहरू पनि गर्न सक्नुहुनेछ। उहाँहरूलाई आवश्यक परेको खेलहरू त्यहाँ खेल्न सक्नुहुनेछ। त्यस्तै गरी अब हाम्रा अन्य कक्षहरू पनि छन्। र हाम्रो मेन कुरा चाहिँ के छ भने अहिले जुन हाम्रो अगाडिका सटरहरू चाहिँ भाडाका लागि एकदम तयारी अवस्थामा छन्। यदि कोही भाडामा लिएर चाहिँ बस्न चाहनुहुन्छ अथवा पसलहरू गर्न चाहनुहुन्छ, व्यापारहरू गर्न चाहनुहुन्छ भने हाम्रो पुस्तकालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाई अर्जुन घिमिरे र हाम्रो आदरणीय सर पुस्तकालय व्यवस्थापन सचिव पदम भट्टराई सर पनि हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क गरेर चाहिँ जस हाम्रो पुस्तकालयको अगाडिको त्यो पट्टि रहेका सटरहरू चाहिँ भाडामा लिन सक्नुहुनेछ र समयमा मौकाको फाइदा पनि उठाउनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ओके, धन्यवाद छ यहाँले यति जानकारी पनि गराउनु भयो। एकदमै राम्रा राम्रा कुरा जुन भइरहेका कुराहरू पनि भन्नुभयो भन्दै यता हाम्रो मिसलाई अन्तिममा के भन्न चाहनुहुन्छ भने भन्नुहोला।
ए हस् त, धन्यवाद। तपाईँहरू यहाँ आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्दछु होइन। अनि यहाँ यो जुन यो जापानिज सरकार, यो गाउँपालिका अनि एसबिए, रिड नेपालले मिलेर खोल्नुभएको यो जुन हाम्रो लाइब्रेरी छ, यहाँ चाहिँ सबैजना आएर एकचोटि भिजिट गरिदिनुहोस्। यहाँको सेवा सुविधाहरू लिन एकदम अनुरोध गर्दछु। धन्यवाद।
ओके, धन्यवाद छ भन्दै आजको यो भिडियोबाट हामी पनि बिदा लिन्छौँ। हवस् त, नमस्ते।